विगतका उदाहरणहरू हेर्नुपर्दा। तर यसपटकको स्थिति हामी यहाँ ऐक्यबद्धता जनाउँदै गर्दा उहाँको स्वास्थ्य अवस्थालाई हेरिरहेको चिकित्सकहरूको टोलीले उहाँको क्रिटिकल अवस्थाका बारेमा सार्वजनिक सूचना सुझाव समेत पेश गरेपछि हामीले यहाँहरूसँग भेटघाट गर्ने जमर्को गरेका हौँ। आज सत्याग्रहको पाँचौँ दिन हो। हामीसँग सानो प्रेस नोट छ, त्यो प्रेस नोट साथीहरूले वितरण गरिदिनु हुनेछ। म यो प्रेस नोटको हामीसँग 3-4वटा प्याराग्राफ छ। म यहाँहरूलाई हाम्रो मुख्य कुराहरू यसैमा छ, त्यसपछि हामी अरू संवादमा जान सक्नेछौँ। डाक्टर केसीलाई तुरुन्तै सुविधा सम्पन्न अस्पतालमा स्थानान्तरण गर भनेर भनेका छौँ हामीले। स्वास्थ्य शिक्षा तथा सेवामा हरेक नागरिकको समान पहुँचको सुनिश्चितताका लागि माग राख्दै डाक्टर गोविन्द केसीले जुम्लाको रानीचौर स्थित बबिरा मस्ट मन्दिर परिसरमा सुरु गरेको सत्याग्रहप्रति ऐक्यबद्धता जनाउन देशका विभिन्न ठाउँबाट आएको साझा पार्टीको विशेष टोली अहिले सत्याग्रह स्थलमा छ। यसअघिका अन्य सत्याग्रहमा धेरै दिनसम्म स्वस्थ देखिने डाक्टर केसीको स्वास्थ्य यो पटक सत्याग्रहको पाँचौं दिनमै नाजुक बन्दै गएको चिकित्सकहरूले बताएका छन्। उनलाई तुरुन्तै सुविधा सम्पन्न अस्पतालमा स्थानान्तरण गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। तसर्थ डाक्टर केसीका जनमुखी माग र उनको स्वास्थ्य अवस्थाका बारेमा हामी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। डाक्टर केसीले समतामूलक, भ्रष्टाचार रहित र न्यायपूर्ण समाजका लागि राखेका मागहरूलाई आफूलाई समाजवादी भन्ने कम्युनिस्ट सरकारको आफ्नै एजेन्डा हुनुपर्ने हो। तर विडम्बनाको कुरा सामान्य अवस्था होस् या अहिले कोभिड-19 को असामान्य अवस्था, सरकार भ्रष्टाचार, नातावाद र कृपावादमा मात्र होइन, लोकतन्त्र र संविधानकै धज्जी उडाउने गरी चोर बाटोबाट नियुक्ति र मनोनयन गर्नमा व्यस्त छ। यस्तो अवस्थामा डाक्टर केसीको स्वास्थ्य तलमाथि भयो भने त्यसले जनताको धैर्यको बाँध टुटाउनेछ र त्यसको मूल्य सरकारका लागि भारी हुनेछ। साझा पार्टी विशेष गरी जुम्ला भनेका छौँ। यो प्रेस नोट पत्रकार साथीहरूलाई वितरण गरिदिन म अनिलजीलाई अनुरोध गर्छु। खास गरी डाक्टर केसीको 19औं सत्याग्रह सम्म आइपुग्दा सरकार अत्यन्तै अटेरी छ। यो सरकारले सहजै आम नागरिकका पक्षमा काम गर्दैन भन्ने कुराको उदाहरण यो एउटा स्वास्थ्य सेवाको विषय मात्रै होइन। राजनीतिक रूपले हामीले यो देशमा गुणस्तरीय शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायात राज्यको पूर्ण दायित्वभित्र हुनुपर्छ भनेका छौँ। त्यसकारण पनि डाक्टर केसी जस्ता स्वतन्त्र अभियन्ताहरूले गरेका सत्याग्रहमा हाम्रो ऐक्यबद्धता रहने नै भयो। हामीलाई सबैभन्दा अचम्म लाग्ने कुरा के हो भने डाक्टर केसीसँग हाम्रो देशका पटक पटकका सरकारहरूले 18 पटक सम्झौता गरिसकेका छन्, तर विडम्बना भन्नुपर्छ ती 18 पटकका सम्झौता कार्यान्वयन भएनन्। यद्यपि स्वास्थ्य सेवामा डाक्टर केसी भएकै कारण केही सुधारका सङ्केतहरू देखा परेका थिए, तर ती 0.5% सीमित छन्। हाम्रो स्वास्थ्य क्षेत्र समस्त माफियाहरूको हातमा छ भन्न हामीलाई अलिकति पनि डर लाग्दैन र अप्ठ्यारो लाग्दैन। डाक्टर केसीकै सन्दर्भमा डाक्टर केसीको स्वास्थ्य स्थिति बुझिसकेपछि हामीले प्रेस नोटमा पनि लेख्यौँ, उहाँलाई स्थानान्तरण गर्ने विषयमा अथवा उहाँको स्वास्थ्य, बिग्रदो स्वास्थ्य अवस्थाका बारेमा राज्यको ध्यानाकर्षण गराउन र उहाँका 6 बुँदे मागको विषयमा पनि सरकारको ध्यानाकर्षण गराउन हामीले अपिल गऱ्यौँ। यदि यसो हुँदाहुँदै हामीले शालीनतापूर्वक जसरी डाक्टर केसीले सत्याग्रह सुरु गर्नुभयो त्यो सत्याग्रहलाई ऐक्यबद्धता जनाउन र त्यसलाई शालीनतापूर्वक र शान्तिपूर्वक त्यो अभियानमा साथ दिन मात्रै हामी उपस्थित भएका छौँ। तर डाक्टर केसी जस्ता स्वास्थ्य शिक्षाका एकजना सुधारक, एकजना अभियन्ता को स्वास्थ्य अलिकति पनि तलमाथि भयो भने यो राज्यका निम्ति त्यो निकै महँगो पर्छ। यो सामान्य विषय होइन। अहिले राज्य गोविन्द केसीको नाम सुन्दा तर्सिने अवस्था छ भने गोविन्द केसीका मागलाई हेर्दै नहेर्ने अवस्था पनि छ। त्यसकारण राज्यलाई ध्यानाकर्षण गराउन पनि हामीले आज यहाँसँगको यो भेटघाट आयोजना गरेका हौँ र यदि हामीले डाक्टर केसीका मागमा पूर्ण समर्थन जनाउँदै उहाँको स्वास्थ्य अवस्था र उहाँका मागप्रति सरकारको ध्यानाकर्षण गराउँदा पनि यो राज्यको आँखा खुलेन भने हामी छलफल गरेर यसलाई सडकमा लान सक्छौँ अथवा आन्दोलनका अन्य चरणबद्ध कार्यक्रमहरू सार्वजनिक गर्ने छौँ। डाक्टर केसीको उपचारमा अब आज पाँचौँ दिन, हामी भोलि पनि हेर्छौँ, छैटौँ दिनमा यो राज्यले कसरी उहाँका माग सम्बोधन गर्छ, उहाँको स्वास्थ्यलाई कसरी हेर्छ, यी सबै कुराहरू हामी हेरेर हामी आफ्ना सङ्घर्षका थप कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। अब यहाँहरूलाई जानकारीका लागि डाक्टर केसीका विगतका सत्याग्रहमा पटक पटक ऐक्यबद्धता जनाउनुभएका, उहाँको पक्षमा आन्दोलन गर्नुभएका साथीहरू जो साझा पार्टीका सदस्यहरू पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ उहाँहरूको तर्फबाट डाक्टर केसीको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धताका साथमा थप केही कुरा भए राखिदिन म हाम्रा बागमती प्रदेशका प्रशिक्षण विभाग प्रमुख प्रदीप कुमार थापाजीलाई अनुरोध गर्छु।
साथीहरू, सर्वप्रथम सबैलाई नमस्ते। मेरो नाम प्रदीप कुमार थापा हो। म साझा पार्टी बागमती प्रदेशको सदस्य हो। सर्वप्रथम त तपाईँहरू छोटो सूचनामा यहाँ भेला भइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र वास्तवमा तपाईँले यहाँ छोटो सूचनामा उपस्थित भएर डाक्टर केसीले उठाउनुभएका यी मागहरू कर्णाली प्रदेश र सिँगै देशको लागि कति महत्त्वपूर्ण छन् भन्ने कुराहरू व्यवहारमा देखाउनु भएको छ। त्यसको लागि साझा पार्टीसँगै तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा, यो डाक्टर केसीको 19औं अनसन हो। आजसम्म डाक्टर केसीले इन टोटल यो 5औं अनसन हो, इन टोटल 228 दिन अनसन बस्नुभएको छ यो देशको लागि। उहाँले अघि नै भनिसक्नुभयो, पटक पटक सरकारले सम्झौता गरेको छ। त्यहाँनिर नागरिकका आवाज जहाँनिर मुखरित हुने अवस्था सिर्जना हुन्छ त्यहाँनिर उहाँहरूले धोका दिनुभएको छ। हामी यो एकबद्धता जाहेर काठमाडौँमै बसेर अर्थात् देशका अरू भूगोलमा बसेर गर्न सक्थ्यौँ, तर वास्तवमा डाक्टर साहब आफै यहाँ आएर जो डाक्टर एउटा 27-28 वर्ष पेसागत जीवनमा समर्पित भएर त्यहाँबाट बाहिर निस्किँदा एउटा झोला च्यापेर एउटा बाक्सा च्यापेर मात्र निस्किन्छ, उहाँले देश घुमेर ठाउँ ठाउँमा कुना कन्दरामा गएर राज्यलाई प्रश्न गर्नुहुन्छ, तिमीहरूले चलाएको देशमा सुशासन भएन, जनताको आवाज मुखरित भएन, शिक्षा र स्वास्थ्यको सवाल चाहिँ कमजोर भयो भनेर आवाज उठाउनुहुन्छ। उहाँलाई अर्थात् उहाँको प्रवृत्तिलाई लखेट्ने प्रवृत्ति यो राज्यमा सङ्गठित भएको छ। अर्थात् सज्जन मान्छेहरू यो देशका सपुतहरूलाई सङ्गठित नहुने र कपुतलाई सङ्गठित गरेर सत्ताको हालिमुहाली गर्ने जुन चरित्र छ यो राज्यको, त्यसको भण्डाफोर गर्नु तपाईँ हामी सबैको आज दायित्व बनेको छ। यदि नागरिकका आवाजलाई सत्तामा स्थापित गराउने हो भनेदेखि यो आन्दोलनमा यो पार्टी त्यो पार्टी नभनिकन तपाईँ हामीले यी नागरिकका आवाज हुन् भनेर बुझ्नुभयो र त्यसलाई त्यही अनुसार ट्रिट गरिदिनु भयो भनेदेखि नागरिकका आवाज वास्तवमा बलियो हुन्छन् भन्ने मलाई लाग्दछ। हामी हिजो लगभग अस्तिदेखि ट्राभल गरेर 1000 किलोमिटरको यात्रा गर्दै गर्दा विशेष गरी सुर्खेतदेखि यहाँसम्मको यात्रा, बुटोलबाट तपाईँको सुर्खेत आउनलाई लगभग हामी 200-250 किलोमिटर, लगभग 300 किलोमिटरको हाराहारी छ त्यो जर्नी। हामी लगभग 4 घन्टामा आइपुग्छौँ त्यहाँ। त्यो एउटा सुगमता छ। तर त्यही डिस्टेन्सको 235 किलोमिटर यात्रा चाहिँ हामीलाई यहाँ आउनको लागि, गाडीबाट आउनको लागि लगभग 14 घन्टा लाग्छ। पहाडका भित्ता पहराहरू खोपेर बनाइएका बाटाहरू छन्, त्यहाँ सुरक्षाको कुनै तपाईँको पहिला बाटो पिच गरिन्छ, पछि त्यसलाई फेरि भत्काइन्छ, ग्राभल गरिन्छ। त्यो बाटोको स्तरोन्नति जिन्दगीभरि हुँदैन। 30 वर्षमा, गएको 30 वर्षमा यो बाटोको नाममा यो सरकारले राजनीति गरेको गरेको छ। ढलको नाममा होला, बिजुलीको नाममा होला, बत्तीको नाममा होला, कृषि क्रान्तिको नाममा होला, तर यी कहिले पनि नसकिने मुद्दामा तपाईँ हामीलाई चुनावको वरिपरि अलिकति बजेट छरेर त्यो चराचुरुङ्गीलाई आहारा छरे चाहिँ छरेर चाहिँ जनतालाई भोटमा छक्याउने र सत्तामा गइसकेपछि छुट्टै एउटा वर्गको पक्षपोषण गर्ने जुन राज्यले यो नीति अख्तियार गरेको छ, त्यसप्रति साझा पार्टी र समग्र सचेत नागरिक सङ्गठित हुनुपर्ने र त्यसको विरुद्धमा बोल्नुपर्ने दिन आएको छ। यो राज्यमा आज हेर्नुभयो भनेदेखि यही कोभिड सुरु भएपछि पनि ठुला ठुला सयौँ अस्पताल खडा गर्न मिल्ने, सयौँ विद्यालय बनाउन मिल्ने साइजको बजेट घोटाला भएको छ। त्यो बजेटलाई जनताको पक्षमा लगाउनको लागि राज्यले ठोस कुनै तपाईँको योजना प्रस्तुत गर्नको साटो हामी यस्तै छौँ, कोरोना विश्वव्यापी छ, हामीले खास केही गर्न सक्दैनौँ भन्ने खालको गैर जिम्मेवारपूर्ण तपाईँको एकातिर अभिव्यक्ति दिन्छ भने अर्कोतिर डाक्टर केसी जस्ता मान्छेहरूलाई नागरिकको उपचार गर्न जानबाट वञ्चित गरिन्छ। कुलमान घिसिङ जस्ता जसले एउटा देशलाई सिँगै उज्यालोमा लाने एउटा आन्दोलन छेड्यो, त्यो मान्छेलाई सजिलै कुनै पनि अप्ठ्यारो नमानिकन बिदा गरिन्छ। त्यो ठाउँमा जनताबाट अस्वीकृत भएका संविधानको खिलाफ गएर पार्टीका मान्छेहरूलाई चाहिँ राष्ट्रिय सभामा लाने, उनीहरूलाई मन्त्री बनाउने, को भाजनमा रमाउने र पुरै देश चाहिँ एउटा पार्टीको चाहिँ तपाईँको व्यवस्थापनमा चाहिँ केन्द्रित गरिदिने खालको जुन गैर जिम्मेवारपूर्ण यो सत्ताको एउटा तपाईँले प्रवृत्ति देख्नुभएको छ, त्यसको हामी सबैले भण्डाफोर गर्नुपर्ने नै छ। साथमा अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूको धेरै समय लिन चाहन्न। डाक्टर केसी 19 पटक अनसन बसिसक्दाखेरि उहाँको स्वास्थ्य स्थिति हिजो पहिलो अनसन दोस्रो अनसनको जस्तो छैन। हामीले काठमाडौँमा उहाँको पक्षमा त्यहाँ उहाँले अनसन गर्दै गर्दा विभिन्न आन्दोलनहरू गरेका छौँ, सँगसँगै उभिएका छौँ, उहाँको पक्षमा सरकारलाई घुँडा टेक्न बाध्य बनाएका छौँ। तर आज यो पाँचौँ दिन हो। यद्यपि हामीले हेर्दा उहाँ हिजो सातौँ आठौँ अनसनको पाँचौँ दिनको जस्तो हुनुहुन्न, उहाँको स्वास्थ्य अवस्था हामीले गम्भीर देखिरहेका छौँ। त्यसो भएको भएर यहाँ जो साथीहरू सहयोग गरिरहनु भएको छ, यहाँ जो नागरिकहरू उहाँको पासमा हुनुहुन्छ, उहाँको नजिक हुनुहुन्छ, उहाँहरूले पनि देशैभरिमा मेसेज जाने गरेर सरकारले सुन्ने गरी उहाँको पक्षमा आवाज उठाउन अब ढिलाइ गर्नु हुँदैन। त्यसो भयो भने उहाँको ज्यान जोखिममा पर्ने सम्भावना हुन्छ। यदि डाक्टर केसीको ज्यान जोखिममा पर्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। त्यो गैर जिम्मेवार कार्यको लागि सरकार मात्रै उत्तरदायी हुन्छ। उसले आज डाक्टर केसीलाई जसरी एउटा कुनामा ल्याएर धकेलेर अनसन बस्न बाध्य बनाएको छ, यसको नागरिकको तर्फबाट साझा पार्टी सधैँभरि भण्डाफोर गर्न र नागरिकको पक्षबाट आन्दोलन गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। यही कुरा जानकारी गराउँछु। तपाईँहरू सबैलाई फेरि धन्यवाद।
धन्यवाद प्रदीपजी। डाक्टर केसीका विगतका अभियानहरूमा निरन्तर लागि परेका साझा पार्टीका सदस्य र हाम्रो यो प्रेस भेटघाट कार्यक्रमका अन्तिम वक्ता पनि हुनुहुन्छ, प्रदेश नम्बर 5 का साझा पार्टीका प्रवक्ता हरिकृष्ण अधिकारी। उहाँले हामी यो ऐक्यबद्धता किन जनाउँदैछौँ भन्ने विषयमा छोटो भनाइराख्नुहुन्छ। त्यसपछि यहाँहरूका कुनै प्रश्न भए हामी त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। हरिकृष्ण अधिकारी।
धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। हामीले 2 घन्टा अगाडि इन्फर्म गरेर यहाँहरू सबैजना यहाँ आइदिनु भयो। यो वास्तवमा हामी अघि बोलिसक्नुभयो साथीले, हामी यो साझा पार्टी भन्दा त एउटा तपाईँहरू पार्टीगत रूपमा आयो भन्ने हिसाबले सोचिराख्नु भएको छ होला, तर हामी उहाँको पहिलो, दोस्रो, तेस्रो, चौथो गर्दै 19औँ आन्दोलनसम्मका अभियन्ताहरू हौँ। हामी आज संस्थागत रूपमा पार्टीमा कुनै पार्टीमा जोइन छौँ, त्यो कारणले पार्टी संस्थागत रूपमै लड्नुपर्छ, यो विषयमा देशको नागरिकको पक्षमा पार्टी लड्नुपर्छ भनेर हामी पार्टीको नाम पनि जोडेका छौँ। तर हामी सबैजना उहाँ त अझै धेरै लाग्नु भएको छ। म प्रदेश 5 बुटोल बस्छु, तैपनि काठमाडौँमा उहाँ अनसन बस्नुभयो भने बुटोलमा सरकारलाई झकझगाउनलाई चाहिँ हामी जहिले पनि अग्रसर भएर अगाडि बढ्यौँ। र आजको दिनमा यहाँ हामी हिजो एकदमै कठिन यात्रा, अघि साथीले पनि चाहिँ उजागर गर्नुभयो। हामी यहाँ बिहान 11, 11:30 बजीतिर आइपुग्यौँ। त्यो टाइममा आइपुग्दाखेरि चाहिँ हामीलाई के महसुस भयो भने यो देशको नागरिकहरूलाई राजनीतिज्ञहरूले यति धेरै चाहिँ बेवकुफ बनाइरहेछ कि त्यो हामी नागरिकहरू कसरी बेवकुफ भइरहेछौँ। अनि मैले साथीहरूलाई भने कि हामी नेपालीहरू यति धेरै सहनशील छौँ कि सहनशील छौँ क्या, सहिदिन्छौँ क्या, ए यस्तै त हो नि, चलिरहेछ नि, हाम्रो भाग्य यस्तै हो नि भनिरहेछौँ कि। तर त्यो भित्र के भइरहेछ भन्ने हामी खोजेनौँ कहिले पनि। एउटा म त के भन्छु भने म त बिहान आएर भावुक भएँ, एउटा सन्त, एउटा केही छैन उसलाई, नागरिकले राम्रो उपचार पाओस्। यो कर्णालीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्णालीका यो दुर्गम ठाउँका मान्छेहरूका छोराछोरीहरू, नागरिकका छोराछोरीहरू डाक्टर बनुन् र ती डाक्टरहरू यहीँ बसेर उपचार गर्न पाउन् भनेर एउटा चाहिँ आन्दोलन गर्दा सरकारसँग माग राख्दा उसलाई चाहिँ अनसन बस्न पनि रोकिन्छ हो। अनि हामी चाहिँ अझै पनि अझै ती पुराना दल, ती पुरानै संस्कारलाई जय जयकार गरेर अझै पनि अगाडि कति बढ्न सक्छौँ, यो हामी सबैजनाले उजागर गर्नुपर्ने बेला आएको छ। यो एउटा यो के हो भने एउटा कुनै पनि अपराधको यो पराकाष्ठ हो कि हामी जस्तै कमिला चाहिँ पखेटा उम्रियो भने सकिन्छ भन्छौँ नि, यो पराकाष्ठ हो। यो लेभलमा सरकार जानु भनेको एकदमै तल्लो स्तरसम्म जानु हो। र आज हामी जुन अवस्थामा यहाँहरूलाई बोलायौँ, यहाँहरू आइदिनु भयो। हामी यहाँ भेटेर गइसकेपछि जाँदै गर्दाखेरि डाक्टर साहबहरूसँग हामीले सोध्यौँ के छ अवस्था। हामीले यहाँ डाक्टर साहबसँग पनि कुरा गऱ्यौँ। उहाँको अवस्था पहिला हामीले जुन देख्थ्यौँ त्योभन्दा एकदमै फरक अवस्था देखेपछि होइन, उहाँलाई चाहिँ 24 आवर्स मोनिटरिङमा राख्नुपर्ने अवस्था छ। कुनै पनि बेला कुनै पनि हाम्रो शरीरको अङ्गले चाहिँ त्यो उहाँको चाहिँ शरीरलाई चलाउन नसक्ने अवस्था आउन सक्छ। कुनै पनि अङ्ग। पहिला पहिला चाहिँ डाक्टर केसी 21 दिन बसेका हुन्, उनी त अनसन बस्ने बुढा हुन्, बसिरहेको छन् भन्ने जुन सोच छ त्यसलाई फालौँ। उहाँको उमेर थियो, उहाँको त्यो अनुसारको तागत थियो, उहाँले जति पछाडि आउँदै जानुहुन्छ अनसनमा त्यति नै उहाँलाई जटिलता आउँछ। त्यो भएको हुनाले यहाँहरू सम्पूर्णले यो आवाजलाई मुखरित गरेर सम्पूर्ण नागरिकहरूलाई सचेत बनाइदिनलाई कम्तीमा पनि सूचना फैलाइदिनु हुनेछ, नागरिकहरूलाई चाहिँ सचेत बनाइदिनुहुन्छ। हामी टाढाबाट आएर यहाँ तपाईँहरूसँग चाहिँ यो अन्तर्क्रिया गरेर यहाँहरूलाई सुसूचित गरेर हामीले हिजो के देखेका थियौँ र आज के देखेका छौँ र साझा पार्टीको तर्फबाट भन्नुपर्दा हामीले डाक्टर केसीको आन्दोलनसँग जोडिएका अभियन्ताको नाताले मैले आजभन्दा 5 वर्ष अगाडि डाक्टर केसी अनसन बस्दै गर्दाखेरि जुन दिनसम्म नेपाली नागरिकहरूको स्वास्थ्य र शिक्षा निःशुल्क हुँदैन त्यो दिनसम्म हामीलाई निन्द्रा लाग्ने छैन, हामी सुत्दैनौँ। डाक्टर केसीलाई बाइचान्स केही भयो भने यहाँ साथीहरूले हाम्रो विज्ञप्तिमा पनि स्पष्ट भनेका छौँ, सरकारले व्यवस्था गरेर डाक्टर केसीको जीवनमाथि कुनै खेलवाड भयो भने हजारौँ डाक्टर केसी जन्मिन तयार छन्। हामी हिजो बिहान बुटोलबाट हिँडेर यहाँ कसैले मोटिभेट गरेर आएको होइन, स्वेच्छाले एक कल फोनको भरमा 2-2 मिनटमा कन्ट्याक्टमा जानुपर्छ। उहाँ त्यो अवस्थामा चाहिँ गाह्रो हुन्छ, हामी जानुपर्छ भनेर आएका छौँ र यस्ता हजारौँ साथीहरू छौँ हामी। र सरकारले यो प्रति चासो दियोस् र यो सूचना तपाईँहरूले सबैलाई फैलाउनुहोस् र नागरिक तपाईँहरूको बिचमा आएर एउटा चाहिँ सन्त आएर तपाईँहरूकै हाम्रै लागि चाहिँ यसरी बसिराख्नु भएको छ, उहाँको रक्षामा पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरा यी कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हरिकृष्णजी। अब पत्रकार साथीहरूका केही जिज्ञासा छन् भने हामी समेट्ने कोसिस गर्छौँ, अन्यथा हामी कार्यक्रमलाई समाप्त।
एउटा मेरो जिज्ञासा होइन, तपाईँहरू अब धेरै टाढाबाट डाक्टर केसीको आन्दोलनमा ऐक्यबद्धता जनाउन यहाँसम्म आउनुभयो, प्रेस मिट पनि गर्नुभयो। आज पाँचौँ दिनसम्म राज्यले त केही सुनेको छैन, तपाईँहरू त्यस विषयमा भुक्तभोगी हुनुहुन्छ। यदि भोलिको दिनमा पनि सुनवाई भएन भने त्यसपछि विवेकशील साझा पार्टी यसभन्दा पछिका आन्दोलनका चरण भने अथवा यो आन्दोलनमा कसरी ऐक्यबद्धता गरेर अगाडि बढ्छ?
ओके, हामी सधैँ मैले अघि नै अभियसली भनिसकेँ, हामी अभियन्ता हौँ, साझासँग जोड्यौँ, त्यो भएर साझा भनेर नाम संस्थागत रूपमा आयो। हामी यदि डाक्टर केसीलाई भोलिदेखि स्थानान्तरण गर्ने स्वास्थ्यको कुरामा सरकारले यदि ख्याल गर्न सकेन भने देशैभरिबाट यस्ता अभियन्ताहरू सडकमा निस्किनेछन् र नागरिकहरूलाई सुसूचित गर्नेछन् र सरकारलाई बाध्य बनाउनेछन् कि डाक्टर केसीका माग पुरा गर्नुपर्छ। 18औँ पटकसम्म त सरकारहरू बाध्य भएर गिरेर सम्झौता गरेको, जहिले पनि सम्झौता चाहिँ तोड्ने, जुन तोड्ने संस्कार छ सरकारको, त्यो संस्कार त्यो कहिलेसम्म तोड्ने मैले अघि नै भनिसकेँ। त्यो एउटा चाहिँ त्यो अपराध गर्नेको पनि एउटा चरम नागिसकेको छ क्या। अब त्यो नाग्यो भने सडकमा अटोमेटिकली लाग्नेछ र पार्टी र संस्थागत रूपमा हामी अभियन्ताहरू र संस्थागत रूपमा हामी देशैभरि परिचालित हुनेछौँ र देशैभरिबाट आवाज उठ्नेछ। हामी यहाँ आउँदै गर्दा हामी यहाँबाट आज आएर आजै जाँदैनौँ, हामी यहाँ कुरा गर्छौँ। हामी यहाँ टिममा हाम्रो साथीहरू कोअर्डिनेसन गर्न जुम्लाकै टिमको साथी हामी तयार गरेका छौँ। उहाँ सुर्खेतमा बस्नुहुन्थ्यो, उहाँलाई तपाईँ डाक्टर केसी यहाँ बस्नुहुन्छ भने तपाईँले यहाँको इन्फर्मेसन दिनुपर्छ, यहाँ उहाँलाई केयर गर्न के गर्न सक्नुहुन्छ, दिनमा एकचोटि पुगेर उहाँको बारेमा सबै लिनुपर्छ भनेर उहाँलाई लिएर आएर हामी यहीँ जुम्लामै छोड्दैछौँ। र हामी पनि परेको खण्डमा यहाँ आउने कुरा छँदैछ, तर हामी हाम्रो हिसाबले सरकारलाई दबाब दिने कुरा चाहिँ हामी जारी राख्छौँ। धन्यवाद।
एउटा यसमा अलिकति मैले थप गरेँ, डाक्टर केसी त एउटा अलिकति आम मानिसको चरित्र एउटा छवि बनाउनु भएको व्यक्तित्व हुनुहुन्छ। नेपाली जनताको समस्यामा टेकेर साझा पार्टीले ती पार्टीहरू पनि जसले नेपाली जनताको समस्यामा चाहिँ विषय उठान गर्छन्, त्यसमा पनि यो पार्टीले उठाएको एजेन्डा हो नभनिकन हामीले आन्दोलन गरेका छौँ। त्यो हामीले हाम्रो रेकर्ड छ। त्यसो भएको भएर नेपाली जनताको हितमा जसले आवाज उठाउँछ त्यसको पक्षमा साझा पार्टी सधैँभरि आन्दोलित छ र आन्दोलनरत रहनेछ र नेपाली जनताको विपक्षमा जसले तानाबुना बुन्छ, षड्यन्त्र गर्छ, त्यो साझा पार्टीलाई सही छैन। यति कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
तर पछिल्ला डाक्टर केसीको आन्दोलनहरूमा राजनीतिकरण भयो भन्छन्।
अब
सुखदेवजी, म यसमा थपौँ अलिकति। वास्तवमा भन्नुहुन्छ भने यो गम्भीर र जटिल प्रश्न हो, तर यो राजनीतिक समस्या हो। त्यसो भएको भएर यो समस्यालाई राजनीतिक पार्टीहरूले नै बोक्नुपर्छ। यो समस्याको समाधान नागरिक समाजले, गैर सरकारी संस्थाहरूले निकाल्न सक्दैन। यो देशको 3 करोड नागरिकको स्वास्थ्यको जिम्मा राज्यले कसरी लिन्छ भन्ने प्रश्नको जवाफ राजनीतिक पार्टीहरूले उनीहरूको घोषणापत्रमा लेख्नुपर्छ, उनीहरूका बजेट तथा कार्यक्रमहरूमा आउनुपर्छ र त्यहाँबाट यो हल हुनुपर्छ। त्यसो भएको भएर म त चाहन्छु, तपाईँलाई अनौठो लाग्छ, यहाँ साझा पार्टीको झन्डा, नेपाली काङ्ग्रेस झन्डा, नेकपा एमालेको झन्डा गाडेर आन्दोलन गर्नु यहाँनिर डाक्टर केसीको पक्षमा, सत्तालाई यहाँ केपी ओलीलाई यहाँ उतार्न दबाब दिउँ न। उनीहरूले हिजो जनताको पक्षमा आन्दोलन गरेर, आवाज उठाएर, नीति तथा घोषणापत्रहरू जारी गरेर चुनावमा मत जित्नु भएको होइन, उहाँहरूको त्यो जिम्मेवारी छैन। डाक्टर केसीले कुनै एउटा सीमित धनाढ्य वर्गको, एउटा सीमित पुँजीपति वर्गको हित रक्षा गर्नको लागि त आन्दोलन गरिरहनु भएको छैन।
त्यसो भएको भएर म तपाईँलाई विनम्रतापूर्वक के अनुरोध गर्दछु भने यो राजनीतिक समस्या हो, यसको समाधान राजनीतिकै हुनुपर्छ। धन्यवाद। अरू केही छ?
हस्, आइदिनु भयो यहाँहरू सबैलाई हामी कृतज्ञता ज्ञापन गर्छौँ। धन्यवाद।